नमस्कार मित्रहरू, आज पनि यहाँहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण अडियो बुक समरी लिएर उपस्थित भइसकेको छु। आजको श्रृङ्खलामा भने तपाईहरु सामु the secret जस्ता महत्त्वपूर्ण बुकको पार्ट 3 लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा मिराकल चेन्ज ल्याउनको लागि सहयोग पुग्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। पार्ट 3, महानतम भाव, the greatest emotion. James Ray भन्ने दार्शनिकले भनेका छन्, दार्शनिक, वक्ता, लेखक र समृद्धि तथा मानवीय क्षमता कार्यक्रमका निर्माता हुन्। राम्रो महसुस गर्ने सिद्धान्त परिवारको पाल्तु जनावरमा पनि लागू हुन्छ। जनावर अद्भुत छ किनकि उसको कारण तपाईँ राम्रो भावनाको स्थितिमा रहनुहुन्छ। जब तपाईँ आफ्नो पाल्तु जनावरप्रति प्रेम महसुस गर्नुहुन्छ तब प्रेमको त्यो महान अवस्था तपाईँको जीवनमा राम्रो कुरा ल्याउनेछ। यो कति राम्रो उपहार हो। विचार र प्रेमको मिश्रणले आकर्षणको नियमलाई शक्तिशाली बनाइदिन्छ। प्रेम ब्रह्माण्डको सबैभन्दा ठूलो शक्ति हो। प्रेमको भाव त्यो सर्वोत्तम फ्रिक्वेन्सी हो जसलाई तपाईँ प्रेषित गर्न सक्नुहुन्छ। यदि तपाईँ आफ्नो हर विचार प्रेममा सरकार गर्न सक्नुहुन्छ र तपाईँ हर वस्तु र व्यक्तिसँग प्रेम गर्न सक्नुहुन्छ भने तपाईँको जीवनको कायाकल्प हुनेछ। असलमा अतीतको केही महान चिन्तकले आकर्षणको नियमतिर इसारा गर्दै यसलाई प्रेमको नियम भनेका थिए। सोच्दा तपाईँको बुझाइमा आउनेछ उनीहरूको किन यस्तो गरेको थिए। यदि तपाईँ कसैको बारेमा नराम्रो विचार राख्नुहुन्छ भने त्यो नराम्रो विचारले तपाईँको जीवनमा नराम्रो तस्बिर प्रकट गर्नेछ। तपाईँ आफ्नो नराम्रो विचारबाट अरूको विचार केही विचार गर्न सक्नुहुन्न, सिर्फ आफ्नो नोक्सान गर्न सक्नुहुन्छ। यदि तपाईँ प्रेमको विचार सोच्नुहुन्छ भने अनुमान लगाउनुहोस् यसबाट कसलाई फाइदा हुन्छ तपाईँलाई। त्यसैले यदि तपाईँको प्रमुख भावनात्मक अवस्था प्रमुख छ भने, प्रेम छ भने आकर्षण यो प्रेमको नियम सबैभन्दा प्रबल शक्तिले प्रतिक्रिया गर्छ, किनकि तपाईँ सबैभन्दा उच्च फ्रिक्वेन्सीमा हुनुहुन्छ। तपाईँ जति धेरै प्रेम महसुस र प्रेषित गर्नुहुन्छ त्यति नै धेरै शक्ति प्राप्त गर्न हुन्छ, जसले सिद्धान्त विचारलाई यसको वस्तुसँग जोड्न र यसरी हर मानवीय विपत्तिमा विजय पाउने जोरदार शक्ति दिन्छ। त्यो आकर्षणको नियम हो। यो एक सशक्त र आधारभूत सिद्धान्त हो जुन हर वस्तु, हर दर्शन, हर धर्म र हर विज्ञानमा निहित छ। प्रेमको नियमलाई नजरअन्दाज गर्न सकिँदैन। भावना इच्छा हो र इच्छा प्रेम हो। प्रेमले सरोकार भएको विचार अझै बन्छ। मार्सी सिफाम भन्नुहुन्छ, जब तपाईँ आफ्नो विचार र भावनालाई बुझ्न तथा त्यसमा साँच्चीकै काबु राख्न थाल्नुहुन्छ तब तपाईँ देख्नुहुन्छ कि तपाईँ आफ्नो वास्तविकताको नजिक पुग्नुहुन्छ। यही तपाईँको स्वतन्त्रता हो, यही तपाईँको समुच्च शक्ति हो। मार्सी सिमापको महान भनाइ र अल्बर्ट आइन्स्टाइनको एक अद्भुत भनाइ दोहोऱ्याएका छन्, कुनै मानिस आफैसँग सबैभन्दा महत्त्वपूर्ण प्रश्न सोध्न सक्छ कि यो ब्रह्माण्ड मित्रताको पूर्ण छ। आकर्षणको नियम थाहा पाइसकेपछि यसको एक मात्र जवाब यो हो कि ब्रह्माण्ड मित्रतापूर्ण छ। किन? किनकि जब तपाईँ यो जवाब दिनुहुन्छ तब आकर्षणको नियमद्वारा तपाईँलाई यही अनुभव हुनेछ। आइन्स्टाइनले यो सशक्त प्रश्न यस कारणले सोधेका थिए किनकि उनलाई यो सशक्त प्रश्न यस कारण सोधेका थिए किनकि उनलाई रहस्य थियो कि उनलाई थाहा थियो यो प्रश्नको कारण हामी सोच्न र विकल्प रोज्न विवश हुनेछौँ। उनले सिर्फ एक प्रश्न सोधेर हामीलाई एक महान अवसर दिएका थिए। तपाईँ आइन्स्टाइनको सोचलाई अरू अगाडिसम्म लगेर यो दृढ घोषणा गर्न सक्नुहुन्छ। यो ब्रह्माण्ड भव्य छ। ब्रह्माण्ड सबै राम्रो कुरालाई मतिर ल्याइरहेको छ। ब्रह्माण्डले हरेक कुरामा मेरो साथ दिइरहेको छ। ब्रह्माण्डले हर काममा मेरो सहयोग गरिरहेको छ।
ब्रह्माण्ड मेरो सबै आवश्यकतालाई तत्काल पुरा गरिरहेको छ। थाहा पाइराख्नुहोस्, ब्रह्माण्ड मित्रतापूर्ण छ भनेर हामीले सोच्नुपर्छ। ज्याक क्यानफिल्ड भन्नुहुन्छ, जबदेखि मैले रहस्य सिकेँ र आफ्नो जीवनमा लागू गरेँ, मेरो जिन्दगी जादु झैँ बदलियो। जस्तो खालको जिन्दगी सपना मानिसहरू देख्ने गर्छन्, सायद त्यस्तै खालको जीवन म हर दिन जिउँछु। म 45 लाख डलर पर्ने महलमा बस्छु। मसँग यति राम्रै पत्नी छिन् कि उनको लागि मानिस आफ्नो ज्यान दिन सक्छन्। म दुनियाँको शानदार स्थानमा छुट्टी मनाउन जान्छु। मैले पर्वतारोहण गरिसकेको छु। म खोजको यात्रामा गएको छु। मैले सफारी यात्रा गरेको छु। यो सब यस कारणले भयो र आज पनि भइरहेको छ, किनकि मैले रहस्यलाई अमल गर्ने तरिका जानेको छु। बब प्राक्टर भन्नुहुन्छ, जब तपाईँ रहस्यको प्रयोग गर्न थाल्नुहुनेछ तब जिन्दगी साँच्चीकै जोरदार बन्न सक्नेछ। यसलाई बनाउनु पर्छ र यो जरुरत पनि छ। यो तपाईँको जिन्दगी हो र यसले पर्खिरहेको छ कि यो तपाईँले यसलाई खोज्नुहोस्। हुनसक्छ अहिलेसम्म तपाईँ यही सोचिरहनु भएको छ कि जिन्दगी मुस्किल र सङ्घर्षपूर्ण छ। यसैले आकर्षणको नियमको कारण तपाईँलाई जिन्दगी मुस्किल र सङ्घर्षपूर्ण लाग्यो होला। यसै समय कराएर ब्रह्माण्डसँग भन्नुहोस्, जिन्दगी धेरै सजिलो छ, जिन्दगी धेरै राम्रो छ, हरेक राम्रो कुरा मतिर आइरहेको छ। तपाईँभित्र गहिराईमा एक सच्चाइले पर्खिरहेको छ र तपाईँ त्यसलाई खोज्नुहोस्। त्यो सच्चाइ यो हो कि तपाईँ ती सबै राम्रा कुराहरूको हकदार हुनुहुन्छ जुन जिन्दगीले मानिसलाई दिन सक्छ। तपाईँले यो कुरा मनमा नै बुझ्न हुन्छ कि किनभने राम्रो कुराको कमी भएमा तपाईँ नराम्रो महसुस गर्न सक्नुहुन्छ। सबै राम्रो कुरा तपाईँको जन्मसिद्ध अधिकार हो। तपाईँ आफ्नो जीवनको निर्माता हो र आकर्षणको नियम तपाईँको शानदार औजार हो। यसको मद्दतले तपाईँ आफ्नो जीवनलाई चाहेको आकार दिन सक्नुहुन्छ। जादु झैँ तपाईँको जीवनको संसारमा तपाईँलाई स्वागत छ र तपाईँको भव्य स्वरूपमा तपाईँलाई स्वागत छ। रहस्य संक्षेपमा सिक्रेट समराइज गरौँ है त। आकर्षणको नियम प्रकृतिको नियम हो। गुरुत्वाकर्षणको नियम झैँ यो पनि निष्पक्ष छ। जबसम्म तपाईँ लगातार विचार गरेर कुनै कुराको आह्वान गर्नुहुन्न तबसम्म कुनै कुरा तपाईँको जिन्दगीमा आउन सक्दैन। तपाईँ के सोचिरहनु भएको छ यो थाहा पाउनुको लागि आफैसँग सोच्नुहोस्, तपाईँ कस्तो महसुस गरिरहनु भएको छ। भावना मूल्यवान साधन हो, त्यसैले हामीलाई तत्काल बनाउने छ कि हामी यो सोचिरहेका छौँ। नराम्रो महसुस गर्दा राम्रो विचार राख्न असम्भव छ। तपाईँको विचार तपाईँको फ्रिक्वेन्सी निर्धारित गर्छ र तपाईँको भावनाले तपाईँलाई बताइदिन्छ तपाईँ कुन फ्रिक्वेन्सीमा हुनुहुन्छ। जब तपाईँ नराम्रो महसुस गर्नुहुन्छ तब तपाईँ धेरै नराम्रो कुरा आकर्षित गर्ने फ्रिक्वेन्सीमा हुनुहुन्छ। जब तपाईँ राम्रो महसुस गर्नुहुन्छ तब तपाईँ धेरै राम्रो कुराहरू प्रबलता रूपमा आफूतिर आकर्षित गर्नुहुन्छ। मनोभाव परिवर्तन जस्तो सुखद याद, सुन्दर प्राकृतिक दृश्य या तपाईँलाई मनपर्ने सङ्गीतले तपाईँको भावना दृश्य या तपाईँलाई मनपर्ने सङ्गीतले तपाईँको भावना बदल्न सक्छ र पलभरमा तपाईँको फ्रिक्वेन्सी बदल्न सक्छ। प्रेमको भाव त्यो सर्वोत्तम फ्रिक्वेन्सी हो जसलाई तपाईँ ब्रह्माण्डमा पठाउन सक्नुहुन्छ। तपाईँ जति धेरै प्रेम महसुस र प्रेषित गर्नुहुन्छ त्यति नै तपाईँको शक्ति पनि धेरै बढ्छ। रहस्यको प्रयोग कसरी गर्ने हो? तपाईँ रचनात्मक निर्माता हो। आकर्षणको नियमद्वारा जीवनको निर्माण गर्ने प्रक्रिया सजिलो छ। महानतम उपदेश देशक र अवतारले आफ्नो अद्भुत कार्यद्वारा असङ्ख्य तरिकाले हामीलाई यो रचनात्मक प्रतिक्रिया बताएका छन्। केही महान उपदेशले नीतिकथाको माध्यमले हामीलाई ब्रह्माण्डले काम गर्ने तरिका बताएका छन्। उनीहरूको कथाको बुद्धिमत्ता सदियौँदेखि हामी बीचमा रहेको छ र किंवदन्ती बनिसकेको छ। वर्तमान युगका कैयौँ मानिसलाई यो कुराको अनुभूति समेत छैन कि कथाहरूमा जिन्दगीको सच्चाइ लुकेको छ। जेम्स रे अलादिन र उसको चिरागको कथाको बारेमा सोच्नुहोस्। जब अलादिन चिराग उड्छ र उसको धुलो सफा गर्छ र जब जिन्न तुरन्त बाहिर निस्केर आउँछ, जिन्न सधैँ एउटै कुरा भन्छ, तपाईँको इच्छा नै मेरो आदेश हो। कथामा भनेको छ जिन्नले 3 इच्छा पूरा गर्छ, तर यदि तपाईँ कथासम्म जानुहुन्छ भने यसको कुनै सीमा छैन। तपाईँ जति इच्छा पूरा गर्नुहुन्छ त्यो सब पूरा हुनेछ। एक इच्छाको बारेमा सोच्नुहोस्। अब यो उपमालाई आफ्नो जीवनमा लागू गर्नुहोस्। याद राख्नुहोस्, अल्लादिनले आफूले चाहेको कुरा माग्नुपर्छ, फेरि ब्रह्माण्ड जिन्न बन्छ। विभिन्न परम्पराले यसलाई अलग अलग नाम दिएका छन्। तपाईँको रक्षक देवदूत, तपाईँको उच्चतम स्वरूप। हामी यसमा कुनै लेबल लगाउन सक्छौँ र आफ्ना लागि सबैभन्दा राम्रोसँगले काम गर्ने लेबल रोज्न सक्छौँ। तर हर परम्पराले हामीलाई बताएको छ कि कुनै कुरा छ जुन हामीभन्दा धेरै ठुलो छ। जिन्न सधैँ एउटै कुरा भन्छ, तपाईँको इच्छा नै मेरो आदेश हो। यो अद्भुत कथाले दर्शाउँछ कि कसरी तपाईँले आफ्नो पुरा जिन्दगी र आफूसँग रहेको हरेक कुरा आफैले बनाएको हो। जिन्नले त सिर्फ तपाईँको हर आदेशको पालना गरेको छ। जिन्न आकर्षणको नियम हो र यो सधैँ रहन्छ। तपाईँ जे सोच्नुहुन्छ, बोल्नुहुन्छ र भन्नुहुन्छ त्यसलाई यो जिन्न सधैँ सुनिरहेको छ। जिन्न मान्छ कि तपाईँ जुन कुराको बारेमा सोच्नुहुन्छ त्यो पाउन चाहनुहुन्छ भने यो मान्छ कि तपाईँ जुन कुराको बारेमा बोल्नुहुन्छ यो पाउन चाहनुहुन्छ। तपाईँले ब्रह्माण्डको मालिक हो र जिन्ना यहाँ तपाईँको सेवामा छ। जिन्न कहिले तपाईँको आदेशमा प्रश्न सोध्दैन। तपाईँको मनमा जस्तो विचार आउँछ, जिन्न व्यक्तिहरू, परिस्थितिहरू र घटनाको माध्यमले तपाईँको इच्छा पूरा गर्नको लागि ब्रह्माण्डलाई तुरन्त सक्रिय बनाइदिन्छ। रचनात्मक प्रक्रिया, द क्रिएटिभ प्रोसेस के छ त? हैन, रहस्यको रचनात्मक प्रक्रिया बाइबलको न्यू टेस्टामेन्टबाट लिएको हो। यसबाट तपाईँलाई यो सरल मार्गदर्शन मिल्छ कि आफूले चाहेको कुरा पाउने 3 सजिलो चरण कुन कुरा हुन् त? चरण 1, माग। लिसा निकोल्स भन्नुहुन्छ, पहिलो चरण माग्नु हो। ब्रह्माण्डलाई आदेश दिनुहोस्, ब्रह्माण्डले बताउनुहोस् कि तपाईँ के चाहनुहुन्छ। ब्रह्माण्डले तपाईँको विचारमा प्रतिक्रिया गर्छ। बब प्राक्टर भन्नुहुन्छ, तपाईँ साँच्चीकै के चाहनुहुन्छ, बस्नुहोस् र त्यो कुरा कागजमा लेख्नुहोस्, तत्कालै लेखिहाल्नुहोस्। तपाईँ यो लेखेर सुरु गर्न सक्नुहुन्छ। म यस समय यति खुसी र कृतज्ञ छु किनकि फेरि स्पष्ट गर्नुहोस् कि तपाईँ आफ्नो जीवनको हर क्षेत्रलाई कस्तो बनाउन चाहनुहुन्छ। तपाईँले छनौट गर्नुपर्नेछ तपाईँ के चाहनुहुन्छ, तर तपाईँ यस बारेमा स्पष्ट रहनुपर्नेछ तपाईँ वास्तवमा के चाहनुहुन्छ। यो तपाईँको काम हो। यदि तपाईँ स्पष्ट हुनुहुन्न सक्दैन। यदि तपाईँ मिश्रित फ्रिक्वेन्सी पठाउनुहुन्छ भने तपाईँले मिश्रित परिणाम नै पाउनुहुन्छ। सायद जिन्दगीमा पहिलो पटक यो पत्ता लगाउनुहोस् कि तपाईँ वास्तवमा के चाहनुहुन्छ। अब जब तपाईँले थाहा पाइसक्नुहुन्छ कि तपाईँ के पाउन सक्नुहुन्छ, बन्न सक्नुहुन्छ या गर्न सक्नुहुन्छ, यसको कुनै सीमा छैन। तब बताउनुहोस् तपाईँ के चाहनुहुन्छ। माग्नु रचनात्मक प्रक्रियाको पहिलो चरण हो, त्यसैले माग्ने बानी बसाउनुहोस्। यदि तपाईँले विकल्प रोज्नु छ भने तपाईँ यो निश्चय गर्न सक्नुहुन्छ कि कुन बाटोमा जाने। तब मार्गदर्शन माग्नुहोस्। तपाईँ जिन्दगीको कुनै पनि क्षेत्रमा असफल हुन जरुरी छैन, बस माग्नुहोस्। डाक्टर जो भिटाल भन्नुहुन्छ, यो साँच्चीकै रोचक छ। यो त त्यही कुरा भयो जस्तो ब्रह्माण्ड तपाईँको क्याटलग हो। तपाईँ यसको पन्ना पल्टाउनुहुन्छ र भन्नुहुन्छ, म यो घटनालाई मन पराउँछु, म त्यो कुरा मन पराउँछु, म यस्तो मानिस बन्न मन पराउँछु। तपाईँ ब्रह्माण्डले आफ्नो अर्डर दिनुहुन्छ। यो असलमा त्यति होइन, यति नै सजिलो छ। तपाईँले बारम्बार मागिरहन जरुरी छैन, बस एकपटक माग्नु काफी हुनेछ। त्यो कुनै क्याटलग हेरेर अर्डर दिन जस्तै हो। तपाईँ सिर्फ एकपटक नै कुनै कुराको अर्डर दिनुहुन्छ। एकपटक अर्डर दिएपछि तपाईँको मनमा शङ्का हुँदैन कि तपाईँको अर्डर पुग्यो या पुगेन। तपाईँ डराएर दोस्रो पटक, दोस्रो पटक वा चौथो पटक अर्डर दिनुहुन्न। तपाईँ सिर्फ एकपटक अर्डर दिनुहुन्छ। यही रचनात्मक प्रक्रियामा पनि हुन्छ। पहिलो चरण तपाईँकै चाहनुहुन्छ, तपाईँ के चाहनुहुन्छ भन्ने कुरामा स्पष्ट हुनु हो। यदि तपाईँले आफ्नो दिमागमा स्पष्ट कल्पना गर्नुभयो भने तपाईँले माग्नुभयो। नम्बर 2, विश्वास गर्नुहोस्। लिसा निकोल्स भन्नुहुन्छ, दोस्रो चरणमा विश्वास गर्नु हो। विश्वास गर्नुहोस् कि त्यो कुरा तपाईँको भइसकेको छ। म यसलाई अटल अवस्था भन्न मन पराउँछु। अदृश्यमा विश्वास गर्नु। तपाईँले विश्वास गर्नुपर्नेछ त्यो कुरा तपाईँले पाइसक्नु भएको छ। तपाईँलाई विश्वास गर्नुपर्छ जुन क्षण तपाईँले त्यो माग्नुभयो त्यसै क्षण त्यो तपाईँको भइसक्यो। तपाईँले पुरा र पक्का अवस्था राख्नुपर्छ। यदि तपाईँ बेटलबाट कुनै कुरा अर्डर गर्नुहुन्छ भने त्यसपछि तपाईँ आरामले बस्न सक्नुहुन्छ र जिन्दगीमा अगाडि बढ्नुहुन्छ, किनकि तपाईँलाई थाहा छ तपाईँले जुन कुराको अर्डर दिनुभयो त्यो तपाईँले पाउनुहुनेछ। कुरालाई यसरी हेर्नुहोस्, जस्तो तपाईँले चाहेको कुरा यसै समय तपाईँले पाइसक्नु भएको छ। विश्वास राख्नुहोस्, यो कुरा आवश्यक समयमा तपाईँसँग आउनेछ। बस त्यसलाई आउन दिनुहोस्। त्यसको बारेमा चिन्तन गर्नुहोस्, चिन्ता नगर्नुहोस्, चिन्तन गर्नुहोस् या दुखी रहनुहोस्। त्यसको कमीको बारेमा नसोच्नुहोस्। त्यसको बारेमा यसरी सोच्नुहोस् जस्तो त्यो तपाईँको भइसकेको छ। तपाईँ त्यसको हकदार हुनुहुन्छ र मालिक पनि हो। रोबर्ट कलियर 1885 देखि 1950 मा भन्नुहुन्छ, जुन क्षण तपाईँ माग्नुहुन्छ, अदृश्य शक्तिमा विश्वास गर्नुहुन्छ र यो महसुस गर्नुहुन्छ कि तपाईँले चाहेको कुरा पहिलेदेखि नै तपाईँसँगै छ, त्यसै क्षण तर पुरा ब्रह्माण्ड सक्रिय भएर तपाईँको कल्पना साकार गर्नमा जुट्छ। तपाईँले यसरी काम गर्नु, बोल्नु र सोच्नु पर्छ जस्तो तपाईँ त्यो कुरा अहिले हासिल गरिरहनु भएको छ। किन? किनकि ब्रह्माण्ड एक ऐना हो र आकर्षणको नियम तपाईँको प्रबल विचारलाई साकार बनाएर तपाईँसम्म पुर्याउँछ। तब के यसमा बुद्धिमान छैन कि तपाईँले त्यो आफैले पाएको देख्नुहोस्? यदि तपाईँ सोच्नुहुन्छ कि त्यो कुरा तपाईँले अहिलेसम्म पाउनु भएन, तब तपाईँ त्यो कुरा नपाउनलाई आकर्षित गर्नुहुन्छ। त्यसैले तपाईँले विश्वास गर्नुपर्ने हुन्छ कि तपाईँ त्यो कुरा हासिल गरिसक्नु भएको छ। तपाईँले विश्वास गर्नुपर्ने र तपाईँले त्यो कुरा पाइसक्नु भएको छ। यदि तपाईँ ती कुराको तस्बिर आफ्नो जीवनमा साकार पार्न चाहनुहुन्छ भने तपाईँले त्यो पाउने भावनाको फ्रिक्वेन्सी ब्रह्माण्डलाई पठाउनु पर्नेछ। यस्तो गरेर तपाईँ तमाम परिस्थिति, मानिस र घटनालाई जोरदार तरिकाले प्रेरित गर्नुहुन्छ, जसबाट तपाईँले आफूले चाहेको कुरा पाउनुहुनेछ। जब तपाईँ भ्याकेसनको बुकिङ गर्नुहुन्छ, नयाँ कारको अर्डर गर्नुहुन्छ, घर किन्नुहुन्छ, तब तपाईँलाई थाहा छ कि त्यो कुरा तपाईँको भइसकेको छ। तपाईँ गएर ती अधिकांश होइन ती अवधिका लागि होइन त्यही अवधिको लागि एक अर्को भ्याकेसनको बुकिङ गर्नुहुन्न या अर्को कार या अर्को घर किन्नुहुन्न। यदि तपाईँले चिट्ठा जित्नुभयो भने या तपाईँले पुर्ख्यौली सम्पत्ति धेरै पाउनुभयो भने भौतिक रूपमा साँच्चीकै पैसा पाउनुभन्दा पहिले नै तपाईँ त्यसलाई आफ्नो मान्नुहुन्छ। यसलाई विश्वास गर्ने भावना भनिन्छ। विश्वास गर्नुहोस्, त्यो कुरा तपाईँको भइसकेको छ र तपाईँको पाइसक्नु भएको छ। प्रबल भावनाले ती कुरामा दावा गर्नुहोस् जसलाई तपाईँ चाहनुहुन्छ र विश्वास गर्नुहोस् कि त्यो तपाईँको भइसकेको छ। जब तपाईँले यस्तो गर्नुहुन्छ तब आकर्षणको नियम प्रबलताले सारा परिस्थिति, मानिस र घटनालाई प्रेरित गर्नेछ ताकि तपाईँले आफूले चाहेको कुरा हासिल गर्न सक्नुहुन्छ। तपाईँ विश्वास गर्ने बिन्दुसम्म कसरी पुग्न सक्नुहुन्छ? विश्वास गरेको नाटक गर्नुहोस्, बच्चाले चाहिँ नाटक गर्नुहोस्। यसरी नाटक गर्नुहोस् जस्तो त्यो कुरा पहिलेदेखि नै तपाईँसँग रहेको होस्। जब तपाईँ लगातार नाटक गरिरहनुहुन्छ तब बिस्तारै तपाईँले यो कुरा विश्वास गर्न थाल्नुहुनेछ कि त्यो कुरा तपाईँले पाइसक्नु भएको छ। र जिन्न सिर्फ तपाईँले मागेको समयमा मात्र प्रबल विचार र विचार प्रतिक्रिया गर्छ। त्यसैले मागेपछि पनि तपाईँले विश्वास राख्नुपर्छ। अब आस्था राख्नुहोस्, तपाईँले त्यो कुरा पाइसक्नु भएको छ। यसबारेमा तपाईँको अटल विश्वास, तपाईँको अडिग अवस्था तपाईँको सबैभन्दा ठुलो शक्ति हो। जब तपाईँ विश्वास गर्नुहुन्छ तब यो कुरा तपाईँले पाइरहनु भएको छ। जब जादु हेर्नुको लागि तयार हुनुहुन्छ, तपाईँ जे चाहनुहुन्छ त्यो पाउन सक्नुहुन्छ, चाहे तपाईँलाई त्यसले आफ्नो विचारको साँचोमा टाल्ने तरिका थाहा होस्। त्यस्तो कुनै सपना छैन जुन साकार हुन नसकोस्। तपाईँ आफ्नो माध्यमले काम गरिरहेको रचनात्मक शक्तिको प्रयोग गर्न सिक्नुहोस्। जुन तरिकाले एक मानिसको लागि काम गर्छ त्यसले सबैको लागि काम गर्नेछ। तपाईसँग जे छ त्यसको प्रयोगमा नै शक्तिशाली कुञ्जी छ र यसरी तपाईँ आफूले पाउने ढोका खोल्न सक्नुहुन्छ ताकि तपाईँको माध्यमले धेरै रचनात्मक शक्ति प्रवाहित हुन सकोस्। रोबर्ट कलियर भन्नुहुन्छ र डाक्टर जो भिटाल पनि भन्नुहुन्छ, ब्रह्माण्ड तपाईँले चाहेको कुरा तपाईसम्म पुर्याउनको लागि आफूलाई फेरि व्यवस्थित गर्न थाल्नेछ। ज्याक क्यानफिल्ड भन्नुहुन्छ, हामी मध्ये धेरै जसोले कहिले आफूलाई त्यो कुरा चाहने अनुमति दिएनौँ जे हामी साँच्चीकै चाहन्छौँ, किनकि हामीले यो बुझ्न सक्दैनौँ कि त्यो कसरी प्रकट हुनेछ। त्यसैमा बब प्राक्टर भन्नुहुन्छ, यदि तपाईँ थोरै अनुसन्धान गर्न सक्नुहुन्छ भने तपाईँको अगाडि यो कुरा स्पष्ट हुनेछ, जुन मानिसले आजसम्म जे जति कुरा हासिल गरे, जसलाई थाहा थिएन कि उसले यो कसरी हासिल गर्नेवाला छ र उसलाई बस यति नै थाहा थियो कि ऊ यो हासिल गर्नेवाला छ। डाक्टर जो भिटाल भन्नुहुन्छ, तपाईँले यो थाहा पाउन जरुरी छैन यो कसरी हुन्छ। तपाईँले यो थाहा पाउनु पनि जरुरी छैन कि ब्रह्माण्डले आफूलाई फेरि व्यवस्थित कसरी गर्छ, यो कसरी हुनेछ, यो ब्रह्माण्ड त्यो कुरालाई तपाईसम्म कसरी पुर्याउनेछ, यो चिन्ता गर्नु तपाईँको काम होइन। यो त ब्रह्माण्डको काम हो। उसलाई आफ्नो काम गर्न दिनुहोस्। जब तपाईँले यो काम कसरी हुन्छ भन्ने कुरा पत्ता लगाउने कोसिस गर्नुहुन्छ तब तपाईँले पठाएको फ्रिक्वेन्सीमा आस्थाको अभाव हुन्छ। त्यसबाट लाग्छ तपाईँलाई विश्वास नै छैन, त्यो कुरा पहिलेदेखि नै तपाईँसँग रहेको छ। तपाईँलाई लाग्छ कि यो काम तपाईँले कहिले गर्नु छ र तपाईँलाई यो कुरामा विश्वास नै छैन कि ब्रह्माण्डले त्यो काम तपाईँको लागि आफसे आफ गरिदिनेछ। रचनात्मक प्रक्रियामा कसरीको बारेमा सोच्नु तपाईँको काम होइन। यसैमा बब प्राक्टर भन्नुहुन्छ, काम कसरी हुनेछ तपाईँलाई यो कुरा थाहा हुँदैन, यो त तपाईँले पछि थाहा पाउनुहुनेछ, तरिका आफसे आफ तपाईँतिर आकर्षित हुनेछ। लिसा निकोल्स भन्नुहुन्छ, जब हामी मागेको कुरा देख्छौँ तब धेरैजसो मामलामा हामी कुण्ठित हुन्छौँ, हामी निराश हुन्छौँ, हामी शङ्का गर्न थाल्छौँ। शङ्काबाट निराशाको भावना आउँछ। त्यसैले शङ्कालाई विश्वासमा बदलौँ, शङ्काको भावना चिनौँ र त्यसको स्थानमा अटल आस्थाको भावना राखौँ। मलाई थाहा छ त्यो कुरा मतिर आइरहेको छ र बाटोमा नै छ। लिसा निकोल्स भन्नुहुन्छ, प्रक्रियाको तेस्रो र अन्तिम चरण हो पाउनु। यस बारेमा राम्रो भावना महसुस गरौँ, त्यस्तै महसुस गरौँ जस्तो तपाईँ त्यो कुरा पाएपछि महसुस गर्नुहुनेछ। यसलाई अहिले महसुस गरौँ। मार्सी सिपाम पनि भन्नुहुन्छ, यो प्रक्रियामा राम्रो महसुस गर्न र खुसी रहन महत्त्वपूर्ण छ, किनकि हामीले महसुस गर्दा तपाईँ आफूलाई त्यही फ्रिक्वेन्सीमा राखिराख्नु भएको छ जसमा तपाईँले चाहेको कुरा छ। माइकल बनट भन्नुहुन्छ, यो ब्रह्माण्ड भावनाबाट सञ्चालित छ। यदि तपाईँ सिर्फ बौद्धिक दृष्टिले कुनै कुरामा विश्वास गर्नुहुन्छ तर तपाईँको मनमा त्यस अनुरूप भावना छैन भने हुनसक्छ तपाईँको आग्रहमा यति शक्ति छैन जति तपाईँ आफूले चाहेको कुरालाई आफ्नो जीवनमा साकार बनाउन सक्नुहुन्छ। तपाईँले यो कुरा महसुस गर्नुपर्छ कि एकपटक माग्नुहोस्, फेरि विश्वास गर्नुहोस् र तपाईँले त्यो कुरा पाइसक्नु भएको छ। फेरि राम्रो महसुस गर्नुहोस्, फेरि राम्रो महसुस गरेर यसलाई पाउनुहोस्। जब तपाईँ राम्रो महसुस गर्न सक्नुहुन्छ तब तपाईँ आफ्नो फ्रिक्वेन्सीमा हुनुहुन्छ। तपाईँ सारा राम्रो कुरा आफूतिर ल्याउने फ्रिक्वेन्सीमा हुनुहुन्छ र तपाईँले मागेको कुरा पाउनुहुनेछ। प्रष्ट र प्रष्ट छ, तपाईँ सिर्फ त्यही कुरा माग्नुहुनेछ जुन पाएपछि तपाईँलाई राम्रो महसुस होस्। त्यसैले यदि तपाईँ आफूलाई राम्रो महसुस गराउने फ्रिक्वेन्सीमा लिएर आउनुहुन्छ भने तपाईँले त्यो पाउनुहुनेछ। आफूलाई त्यो फ्रिक्वेन्सीमा ल्याउने एक तरिका यसो भन्नु हो, म यो कुरा अहिले पाइरहेको छु, मलाई आफ्नो जीवनमा तमाम राम्रो कुरा यसै समय मिलिरहेको छ, म यहाँ हाम्रो आफ्नो इच्छा भर्नु छ र यसै समय पाइरहेको छु। पाएपछिको भावनालाई साँच्चीकै महसुस गर्नुहोस्। यसरी महसुस गर्नुहोस् जसरी तपाईँले त्यो कुरा साँच्चीकै पाइसकेको छ। मेरो एक प्रिय मित्र मर्सीमा जोरदार कल्पनाशीलता छ। उनी हर कुरा महसुस गर्छिन्। उनी महसुस गर्छिन् कि आफूले चाहेको र मागेको कुरा पाएमा उनलाई कस्तो महसुस हुनेछ। उनी हर कुरा साँच्चीकै महसुस गर्छिन्। उनी यो मामलामा अल्झन्न कि त्यो कुरा उनले कसरी, कहिले या कहाँ पाउने छिन्। उनी बस महसुस गर्छिन्, तब ती सबै कुरा प्रकट हुन्छन्। यसै समयदेखि राम्रो महसुस गर्नुहोस्। बब प्राक्टर भन्नुहुन्छ, जब तपाईँ कुनै कल्पनालाई वास्तविकतामा बदल्न हुन्छ तब तपाईँ धेरै ठुलो कल्पना गर्ने स्थितिमा आउनुहुन्छ र यही रचनात्मक प्रक्रिया हो। तपाईँ प्रार्थनामा जे माग्नुहुन्छ त्यो अवश्य नै पाउनुहुन्छ। मैथ्यू 21:22 भनिएको छ, जुन कुरा पाउने इच्छा तपाईँ राख्नुहुन्छ, जब तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ, विश्वास गर्नुहुन्छ कि तपाईँले त्यो कुरा पाउनुहुनेछ, तब तपाईँले त्यो कुरा साँच्चीकै पाउनुहुनेछ। बब डायल भन्नुहुन्छ, आकर्षणको नियम, यसको अध्ययन र अभ्यास, बस यो अनुमान लगाउनु कि यसै समय आफूले चाहेको कुरा पाउने भावना उत्पन्न गर्ने सबैभन्दा राम्रो तरिका कुन हो। आफूले चाहेको कुरामा टेस्ट ड्राइभमा जाने, आफूले चाहेको घरमा सपिङमा जाने, आफूले चाहेको घरभित्र जाने, यसै समय चाहेको कुराको मालिक भएको भावना उत्पन्न गर्नको लागि तपाईँले जे गर्नुहुन्छ त्यो गर्ने र आफ्नो भावना याद राख्ने। यदि सबै गरेर तपाईँले आफूले चाहेको कुरा साँच्चीकै पाउनुमा सहयोग पाउनुहुन्छ। जब तपाईँ यस्तो महसुस गर्नुहुन्छ जस्तो आफूले चाहेको कुरा तपाईँले पाइसक्नु भएको छ र यो भावना यति साँचो हुन्छ जस्तो यो तपाईँसँग रहेको छ, तब यसको मतलब यो होइन कि यो हो कि तपाईँलाई विश्वास भइसकेको छ कि तपाईँले त्यो पाइसक्नु भएको छ, त्यसपछि तपाईँले त्यो कुरा पाउनुहुनेछ। बब डायले भन्नुहुन्छ, हुनसक्छ तपाईँ बिउजेपछि त्यो कुरालाई आफू सामु देख्नुहोस्, यो साँच्चीकै साकार भइसकेको छ, या फेरि तपाईँले अचानक कुनै काम गर्ने प्रेरणा पाउनुहुनेछ। तपाईँले निश्चित रूपमा यो भन्ने हुँदैन, हेर्नुहोस् म यसरी गर्न सक्छु तर यो मलाई मन परेको छैन। यदि स्थिति यो हो भने तपाईँ सही बाटोमा हुनुहुन्न। कैयौँ पटक कर्म गर्ने जरुरत पनि हुनेछ, तर यदि तपाईँ यो काम त्यसैलाई गरिरहनु भएको छ जसरी ब्रह्माण्डले आफैलाई होइन यसलाई तपाईँसम्म पुर्याउने कोसिस गरिरहेको छ, तब तपाईँ कोसिसको भावना महसुस गर्नुहुन्छ, तपाईँ उत्साहित महसुस गर्नुहुन्छ। समय जसरी रोकिनेछ तपाईँ त्यो काम नथाकिकनै दिनभर गर्न सक्नुहुन्छ। कर्मको मतलब कैयौँ मानिसको लागि काम हुन सक्छ, तर प्रेरित कर्म काम जस्तो बिल्कुल महसुस हुँदैन। प्रेरित कर्म र कामको बीचमा फरक छ। प्रेरित कर्म यो हो जब तपाईँ पाउनको लागि काम गरिरहनु भएको छ। यदि तपाईँ यो कुरा साकार बनाउनको लागि गरिरहनु भएको छ भने तपाईँ पछाडि चिप्लिनु भएको छ। प्रेरित कर्म भनेको प्रयासरहित हुन्छ र यसबाट अद्भुत महसुस हुन्छ, किनकि तपाईँ पाउने फ्रिक्वेन्सीमा हुनुहुन्छ। कल्पना गर्नुहोस्, जिन्दगी तीव्र गतिमा बगेको नदी हो। कुनै कुरा साकार बनाउनको लागि काम गर्दा यस्तो महसुस हुनेछ जस्तो तपाईँ नदीको बहावको विरुद्धमा पौडिरहनु भएको छ। यो मुस्किल हुनेछ र सङ्घर्ष जस्तो लाग्नेछ। अर्कोतिर ब्रह्माण्डबाट पाउनको लागि कर्म गर्दा तपाईँलाई यस्तो महसुस हुनेछ यस्तो तपाईँ नदीको बहावसँगै बगिरहनु भएको छ। यो प्रयासरहित महसुस हुनेछ। यी प्रेरित कर्म हो र ब्रह्माण्ड पनि जिन्दगीको बहावसँगै पौडिने भावना हो। कैयौँ पटक त कुनै कुरा पाउन्जेलसम्म तपाईँलाई थाहा पनि हुँदैन कि तपाईँले कर्म गर्नु भएको थियो, किनकि कर्म गर्दा तपाईँलाई धेरै राम्रो महसुस भइरहेको थियो। तब तपाईँ फर्केर हेर्नुहुन्छ र यो कुरामा अचम्म माग्नुहुन्छ कि कसरी ब्रह्माण्डले तपाईँलाई त्यहाँसम्म लिएर गयो जहाँ तपाईँ जान चाहनुहुन्थ्यो। त्यो कुरालाई तपाईँ सक्षम कसरी लिएर आयो जुन तपाईँ पाउनु चाहनुहुन्छ। डाक्टर जो भिटाल भन्नुहुन्छ, ब्रह्माण्ड तीव्र गति मन पराउँछ। विलम्ब नगर्नुहोस्, फेरि नसोच्नुहोस्, शङ्का नगर्नुहोस्। जब अवसर रहेको हुन्छ, जब आवेग रहन्छ, जब भित्रबाट सहज बोझको प्रेरणाको इसारा हुन्छ, जब तत्काल कर्म गर्नुहोस्, तब तत्काल कर्म गर्नुहोस्। यो तपाईँको काम हो। तपाईँले बस यति नै गर्नुपर्छ र आफ्नो सहज भावनामा भरोसा गर्नुहोस्। यो ब्रह्माण्डको इसारा हो जसले तपाईँलाई प्रेरित गरिरहेको छ। यो ब्रह्माण्डको इसारा हो जुन पाउने फ्रिक्वेन्सी तपाईँसँग सम्प्रेषण गरिएको छ। यदि तपाईँको भावना सहज भावना छ भने यसको अनुसरण गर्नुहोस्, तपाईँले पाउनुहुनेछ। ब्रह्माण्ड चुम्बक चाहिँ तपाईँले मागेको कुरातिर लिएर गइरहेको छ।
बब प्राक्टर भन्नुहुन्छ, तपाईँ आफ्नो आवश्यक हर कुरालाई आकर्षित गर्नुहुन्छ। यदि तपाईँलाई पैसाको आवश्यकता छ भने तपाईँ त्यसलाई आकर्षित गर्नुहुन्छ। यदि तपाईँलाई मित्रको आवश्यक छ भने उसलाई आकर्षित गर्नुहुन्छ। यदि तपाईँलाई कुनै खास पुस्तकको आवश्यकता छ भने तपाईँ त्यसलाई आकर्षित गर्नुहुन्छ। तर तपाईँले यतातिर ध्यान दिनुपर्नेछ कि तपाईँ कसलाई आकर्षित गर्न सक्नुहुन्छ, किनकि जब तपाईँ आफूले चाहेको कुराको तस्बिर आफ्नो दिमागमा राख्नुहुन्छ तब तपाईँ ती कुराप्रति र ती तपाईँतिर आकर्षित हुनेछन्। ती कुरा साँच्चीकै तपाईँको माध्यमले साकार हुन्छन् र वास्तविकतामा बदलिन्छ। यस्तो आकर्षणको नियमको कारणले हुन्छ। याद राख्नुहोस्, तपाईँ चुम्बक हो र हरेक कुरालाई आफूतिर आकर्षित गर्नुहुन्छ। जब तपाईँ स्पष्ट रूपमा सोच्नुहुन्छ कि तपाईँ के चाहनुहुन्छ, तब तपाईँ ती कुरालाई आफूतिर तान्ने चुम्बक बन्नुहुन्छ। तपाईँ जुन कुरा चाहनुहुन्छ त्यो तपाईँतिर चुम्बकीय आकर्षणले तानिँदै आउनेछ र तपाईँ जति धेरै अभ्यास गर्नुहुन्छ त्यति नै धेरै आकर्षण गर्नुहुन्छ। आकर्षणको नियमले आफूतिर धेरै कुरा ल्याएको देख्नुहुनेछ र तपाईँ त्यति नै ठुलो चुम्बक बन्नुहुनेछ, किनकि तपाईँले आस्था, विश्वास र ज्ञानको शक्तिको प्रयोग गर्नुभएको छ। माइकल बर्नट भन्नुहुन्छ, तपाईँ शून्यबाट सुरु गर्न सक्नुहुन्छ, किनकि शून्यबाटै बिना बाटोको स्थानमा एक बाटो बनाइन्छ। तपाईँले आफूले चाहेको कुरा साकार बनाउने कल्पना आजसम्म जे कुरा खोजिरह्यो हैन बनायो, त्यो एक विचारबाट सुरु भएको थियो। त्यो एक विचारबाट एक बाटो बन्यो र त्यो कुरा अदृश्यबाट दृश्यमा प्रकट भयो। ज्याक क्यानफिल्ड भन्नुहुन्छ, यसरी सोच्नुहोस् कि राति कार चलाइरहनु भएको छ, हेडलाइटको प्रकाश 100 देखि 200 फुटसम्म जान्छ। तपाईँ क्यालिफोर्नियाबाट न्युयोर्कसम्म पुरा बाटोमा अँध्यारोमा कार चलाउन सक्नुहुन्छ, किनकि तपाईँले बस 200 फुटसम्म देख्नुपर्ने हुन्छ। जिन्दगी पनि हाम्रो अगाडि यसै गरी प्रकट हुन्छ। यदि हामी यति भरोसा गर्न सक्छौँ कि यसपछि अर्को 200 फुट प्रकट हुनेछ र त्यसपछि अर्को 200 फुट, तब यसरी तपाईँको जिन्दगी प्रकट हुँदै जानेछ र यसले अन्तत तपाईँलाई आफूले चाहेको दिशामा लिएर जानेछ, किनकि तपाईँ त्यो कुरा साँच्चीकै पाउन चाहनुहुन्छ। ब्रह्माण्डमा भरोसा राख्नुहोस्, भरोसा राख्नुहोस्, आस्था राख्नुहोस्, विश्वास गर्नुहोस्। मलाई साँच्चीकै अलिकति पनि अनुमान थिएन म रहस्यको ज्ञान फिल्मको पर्दामा कसरी उतार्न सक्नेछु। मैले बस भविष्य दृष्टिको परिणाम देखेँ। मैले आफ्नो मस्तिष्कमा परिणाम स्पष्ट रूपमा लेखेँ। मैले यसलाई पुरा शक्तिको साथ महसुस गरेँ र द सिक्रेट बनाउनमा हामीलाई जुन कुराको आवश्यकता थियो त्यो हरेक कुरा हामी समक्ष आयो। आस्थाबाट पहिलो पाइला बल चाल्नुहोस्। आस्थाबाट पहिलो पाइला चाल्नुहोस्। तपाईँले पुरा सिँढी हेरिरहनु पर्दैन, बस पहिलो पाइला उठाउनुहोस्। डाक्टर मार्टिन लुथर किङ जुनियरले भन्नुहुन्छ। डाक्टर मार्टिन लुथर किङ भन्नुहुन्छ, आस्थाबाट पहिलो पाइला चाल्नुहोस्। तपाईँले पुरा सिँढी हेरिरहनु पर्दैन, बस पहिलो पाइला उठाउनुहोस् अनि तपाईँ अगाडि बढ्नुहोस्। मित्रहरू, आजको यो भिडियो यति नै। यो रहस्य बुकको पार्ट 3 यति नै। फेरि अर्को श्रृङ्खलामा पार्ट 4 लिएर आउने बाचाका साथ तपाईँहरूलाई कस्तो लाग्यो, कतिको सहयोग मिलिरहेको छ, कृपया जस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब अवश्य पनि गर्नुहोला र नजिकैको बेल आइकन पनि थिचेर हामीलाई सहयोग, हाम्रो सुन्दर सदस्य बन्नको लागि सहयोग गरिदिनुहोला। नमस्कार।